सबैजनालाई तपाईँहरू राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ ईश्वरले सधैँ राम्रो राखुन् भनेर कामना गर्दछु। आजको दिन देखिहाल्नुभयो तपाईँले, यस्तो दिन छ, टुम्म परिरहेको छ। आज लास्ट अप्रेल अथवा मे भोलिदेखि लाग्ने दिन भनेदेखि यस्तो छ र निकै चिसो पनि छ यहाँनिर क्या। तपाईँहरूकोतिर कस्तो छ कुनि, निकै चिसो छ। र एउटा कुरा भन्न लागेको वास्तवमा यो भिडियो साथसाथमा यो आजको मौसम पनि तपाईँहरूलाई देखाउँदै एउटा के भयो भन्दाखेरि चाहिँ म प्राय प्राय भिडियो बनाउँछु र युट्युबमा हाल्छु। युट्युबमा हुन त अब मसँग जोडिएको त 500 पनि छैन मान्छेहरू साथीभाइ, तर फेसबुकमा भनेदेखि चाहिँ मसँग जोडिएको साथीभाइहरू झन्डै झन्डै 10,000 जस्तो हुनुहुन्छ र म त्यसको सानो सानो रिल बनाएर फेसबुकमा पनि हाल्ने गर्छु। फेसबुकमा अहिले त्यति साह्रो कतिजनालाई सिरियसली हेर्दैन, त्यहाँ अरू कुराहरूकै बेसी बोलबाला भएकोले गर्दाखेरि र त्यता म हाल्दिनँ अहिले भिडियो। र पनि एक दुईजना कतिजना त अलिक सिरियस हेर्नेहरू पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ हेरेर चाहिँ तपाईँले त्यहाँनिर त्यो रिलमा ट्रेडिसनल एकाडेमिक्स भनेर भन्नुहुँदै थियो, त्यो चाहिँ के भन्नुभएको भनेर भन्नुहुँदै थियो र त्यसकै विषयमा केही भनिदिउँ भनेर म यहाँ आइरहेको छु। ट्रेडिसनल एकाडेमिक्स भनेको चाहिँ नोकरी गर्ने क्षमता हाल्ने प्रक्रियालाई चाहिँ ट्रेडिसनल एकाडेमिक्स भन्छ। अथवा अहिलेको समयमा अथवा उहिलेको समयदेखि नै स्कुली शिक्षा अथवा कलेजको शिक्षा अथवा युनिभर्सिटीको शिक्षा जो चाहिँ एकाडेमिक्सपट्टिको छ, टेक्निकल होइन, एकाडेमिक्सपट्टिको छ, त्यसलाई चाहिँ नोकरी अथवा नोकर बनाउने शिक्षा भनेर भन्छु म। र त्यो शिक्षालाई चाहिँ ट्रेडिसनल एकाडेमिक्स भन्छ। र समय सँगसँगै शिक्षाको उद्देश्य पनि परिवर्तन हुँदै जाने हो अथवा पर्सपेक्टिभ अफ एजुकेसन त्यतिखेर चेन्ज हुन्छ जब पर्सपेक्टिभ अफ सोसाइटी है, सोसियल चेन्जेसले जुन पर्सपेक्टिभ चेन्ज गर्छ तब भनेदेखि चाहिँ यता एजुकेसनको पर्सपेक्टिभ पनि चेन्ज हुने गर्छ। त्यसले गर्दाखेरि अहिले अब धेरै चेन्ज भएर आएको छ। उहिलेको जस्तो पढ्ने बित्तिकै नोकरी पाइहालिन्छ भन्ने जुन प्रकारको धारणा थियो त्यो धारणा अब छैन अथवा त्यो हुँदैन होइन, त्यस्तो छ। र त्यसले गर्दाखेरि चाहिँ अहिलेको नानीहरूमा पनि तर अहिलेको आमाबाबुमा पनि सोही धारणा रहिरहेको छ, पढेपछि नोकरी पाइहालिन्छ भन्ने खालको। र त्यसले गर्दाखेरि चाहिँ उहिलेको जुन करिकुलम पर्याप्त थियो, जुन स्कुलमा गयो पढ्नु लेख्नु सिकेर आयो त्यही नै पर्याप्त थियो र त्यसैले नै मान्छेले नोकरी एउटा गर्थ्यो र खान्थ्यो र त्यसले हुनाले गर्दा जीवन सुखमा बित्थ्यो, यही आनन्द भइहाल्थ्यो। तर अहिलेको समयमा भनेदेखि चाहिँ यो जीवन त्यस्तो सहज छैन अथवा त्यस्तो पर्याप्त छैन है। यो के भन्छ हाम्रो नोकरीको एभेन्युजहरू अथवा ट्रेडिसनल एकाडेमिक्स गरेर पछाडि हेर्नुहोस् त कस्तो देख्नुहुँदैछ। ट्रेडिसनल एकाडेमिक्सले अब भने त्यस्तो थुप्रै बाटोहरू खुला गर्दैन। त्यसो हुनाले गर्दाखेरि अबको समयमा यो करिकुलम अलिकति ब्रोडन हुनुपर्छ। मान्छेले जीवन कौशललाई पनि त्यति नै महत्त्व दिनु पर्यो जतिको ट्रेडिसनल एकाडेमिक्सलाई दिनुपर्छ होइन। अहिलेको जमाना चाहिँ त्यस्तो भयो होइन। ट्रेडिसनल एकाडेमिक्सलाई लातै हान्नु पनि भएन हुन चाहिँ, तर त्यो पनि आवश्यकता छ। तर यता के भन्छ जीवन कौशल पनि उत्तिकै आवश्यकता छ अथवा सामाजिक कौशल पनि उत्तिकै आवश्यकता छ मान्छेलाई भन्न चाहिँ मेरो भन्ने भनाइ हो। र त्यसो हुनाले गर्दाखेरि चाहिँ अबको समयमा नानीहरूले अब पहिलाको समयमा त नानीहरू स्कुल गएर फर्केर आएपछि नानीले सिक्नुपर्ने अथवा जीवनयापन गर्नुपर्ने कुराहरू जम्मै जानेर आएको छ। अब घरमा आएर त्यसले केही सिक्नु पर्दैन भन्ने प्रकारले गरिने चलन थियो अथवा बाध्यतावश जीवन कौशल भनेर होइन काम भनेर गर्न लाइन्थ्यो। तर अहिलेको समयमा भने त्यो होइन, जीवन कौशल भनेर गर्न लाउनुपर्छ। 8 वर्ष 9 वर्षसम्म नानीलाई नगराउनुहोस् केही छैन, तर 8-9 वर्ष नागेर गएपछि चाहिँ नानीहरूलाई चाहिँ जीवन कौशल, सामाजिक कौशल भनेर घरमा पनि सिकाउने गर्नु पर्यो, ताकि त्यो जुन ट्रेडिसनल एकाडेमिक्सले दिने जीवनयापनको जुन मौका छ त्यो मौकामा ऊ फिट हुन सकेन, उसले त्यो मौका हासिल गर्न सकेन अथवा त्यो एभेन्युज उसले पक्रिन सकेन भनेदेखि उसले अर्को त अल्टरनेट तरिकाले पनि जीवनयापन गर्न सक्नु पर्यो। त्यस्तो कुरा हो। र वास्तवमा भनौँ भने ट्रेडिसनल एकाडेमिक्स भनेको नोकरी अथवा नोकर हुने जुन क्यापेबिलिटी हाल्ने शिक्षालाई चाहिँ हामी ट्रेडिसनल एकाडेमिक्स भन्ने गर्छौँ। र त्यही नै हो, ट्रेडिसनल एकाडेमिक्सले उसको त्यो ट्रेडिसनल एकाडेमिक्सको स्तर अनुसारले नै त्यो मान्छेले पनि नोकरी, उसले नोकर गर्ने पर्ने नोकर काम पनि उसको स्तर त्यही प्रकारले प्राप्त गर्ने गर्छ। अथवा अलिकति कम्ती ट्रेडिसनल एकाडेमिक्स छ भने उसले तलको नोकरी पाउँछ है, तल। अथवा हामी त अहिलेको समयमा त ट्रेडिसनल एकाडेमिक्स त ड्राइभर हुनलाई पनि चाहिएको हुन्छ, मेकानिक हुनलाई पनि चाहिएको हुन्छ, पिउन हुनलाई पनि चाहिएको हुन्छ। र त्यति मात्र नभएर सफाइ कर्मचारीसम्मको लागि पनि सर्टेन ट्रेडिसनल एकाडेमिक्सको एलिजिबिलिटी क्राइटेरिया राखेको हुन्छ, क्वालिफिकेसन्स राखिदिएको हुन्छ। र त्यहाँ त्यो अनुसारले उसको जति छ ट्रेडिसनल एकाडेमिक्स त्यही अनुसारको उसले नोकरको कामको स्तर हुँदै जाने हो। र वास्तवमा भन्यो भने त्यो माथिसम्म नै वास्तवमा नोकर काम नै हो। र त्यो नोकर काम दिने जुन क्यापेबिलिटी बढाउने शिक्षा छ त्यसलाई ट्रेडिसनल एकाडेमिक्स भन्छ, जो चाहिँ एकाडेमिक्सको क्षेत्रमा स्कुलदेखि लिएर युनिभर्सिटीसम्मको शिक्षा दिइन्छ, त्यसलाई चाहिँ हामी ट्रेडिसनल एकाडेमिक्स भन्छ भन्ने कुरा हो। र अहिलेको समयमा आएर त्यसलाई ब्रोडन हुनुपर्छ, नत्र भने हुँदैन। जसलाई चाहिँ म व्यावहारिक शिक्षा भनेर भन्छु। मैले त्यो रिलमा पनि व्यावहारिक शिक्षा भनेको थिएँ। र व्यावहारिक शिक्षा जबसम्म प्राप्त हुँदैन तबसम्म भन्नु मतलब अहिलेको समयमा नानीहरूको शिक्षाको निम्ति चाहिँ व्यावहारिक शिक्षा पनि करिकुलमको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्न खोजेको मात्रै हो। ल हेर्नुहोस् है, म अहिले घर आइपुगिसकेको छु। र अहिले यहाँ एकछिन कोठीबारी निस्किएको नि, व्यावहारिक शिक्षा चाहिँ यसलाई भन्छ क्या। पोहोरकै बैगुनहरू छ यहाँ, हेर्नुहोस् फुल्न थालेको छ अहिले। र यो केही दिन पछाडि भने पक्का पनि फल दिन थाल्छ। र केही करेलाहरू पनि यहाँनिर पलाएको देख्न सक्नुहुन्छ अहिले, निकै बाक्लो प्रकारले। पोहोर पनि तपाईँहरूले यहाँ देख्नुभएको थियो है, यो ठाउँमा करेलै लगाएको थियो। र यी सब कुराहरू चाहिँ अहिलेको समयमा आएर एउटा विद्यार्थीले सिक्नुपर्ने शिक्षाकै पाठ हो यो। र यो सब गरेर पनि खानु सक्नु पऱ्यो उसले हो। र भन्नु मतलब चाहिँ अहिले स्कुलमा पढाइने अथवा युनिभर्सिटी कलेजतिर पढाइने जुन एकाडेमिक पार्ट छ अथवा एकाडेमिक्सको पार्ट छ, त्यो पार्ट अफ एकाडेमिक्स चाहिँ कम्प्लिट करिकुलम चाहिँ होइन। र कम्प्लिट करिकुलम हुनको लागि चाहिँ हेर्नुहोस् है, बोडीहरू पनि रोपेको छ। यो यसपालि यहाँतिर असिनाहरू परेन र पनि हेर्नुहोस् न घिनै लाग्दो भइरहेछ जरिङको। यहाँ देख्नुहुँदैछ भिन्डी। यस प्रकारले यहाँ हाम्रो श्रीमतीको जाँगर हो नि त यसो छ। र त्यही कारणले गर्दाखेरि अहिलेको समयमा आएर चाहिँ परिवारको ठुलो दायित्व छ नानीलाई कस्तो बनाउने भन्ने। र अब स्कुलमा पढेर आयो, अब एकदम झन्डा भयो, यहाँदेखि उता त अर्को गर्नै पर्दैन, उसले केही सिक्नै पर्दैन भन्ने खालको जुन सोचाइ हुन्छ आमाबाउको, त्यो सोचाइ चाहिँ अब हटाउनु पर्यो। र त्यो सोचाइलाई चाहिँ हटाएर अब यो घरमा काम गर्नुपर्ने, घरको जुन बारीको काम छ, घरको काम छ, खानापिना बनाउनुदेखि लिएर राम्रोसँग खानापिना बनायो भने पनि उसले जीवन यापन गर्न सक्छ होइन। अहिलेको समयमा त खानापिना पनि त बिक्ने कुरा हो है। स्ट्रिटतिर सानो एउटा ठेला लगायो भने पनि मान्छेले खान सक्ने कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ र अब को समयको यहाँ तपाईँहरूले देख्नुभयो होइन है, केरा पसाएको छ त यहाँनिर देख्नुभयो। र यो केरा चाहिँ टक्कै दसैँको लागि हुन्छ क्या, त्यस्तो हो। र त्यही भन्नलाई चाहिँ मैले यो भिडियो बनाएको। र तपाईँहरूलाई चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु, अहिलेको समयमा ट्रेडिसनल एकाडेमिक्स भन्ने कुरा मात्रै चाहिँ महत्त्वपूर्णको कुरा होइन र आमा बाउले सिकाउनु पर्ने कुराहरूमा चाहिँ यी कुराहरू पनि हुन्छ जसद्वारा चाहिँ उसले पढेर नोकरी पाएन भने अरूद्वारा पनि उसले जीवन यापन गर्न सक्ने एउटा इमान्दार, एउटा इज्जतदार जीवन जिउन सक्ने बनिनु पर्यो भन्ने कुरा हो। र ट्रेडिसनल एकाडेमिक्सले मान्छेलाई इमान्दार बनाउँछ भन्ने पनि छैन। ट्रेडिसनल एकाडेमिक्सले मान्छेलाई सबै कुराको विकास अथवा उसको मानसिक विकास सबै कुरा गरिदिन्छ भन्ने पनि छैन। तर यति नै कुरा हो, उसलाई लेख्न, पढ्न अथवा कुनै लेखेको कुरालाई पढ्न र बुझ्नसम्म चाहिँ उसले सक्छ, त्यो कुरा हो। र अहिले हाम्रो शिक्षक शिक्षिकाले स्कुलमा जुन प्रकारले गर्नुहुँदैछ, अरू कुरा पनि ज्ञान दिनुहुँदैछ, जसरी म दिइबस्छु नि त है एउटा शिक्षकको नाताले, त्यो शिक्षा चाहिँ वास्तवमा ट्रेडिसनल एकाडेमिक्सभित्र पर्दैन। त्यो चाहिँ जबरजस्ती एउटा हिडन करिकुलमको रूपमा शिक्षक शिक्षिकाले दिने गर्छन्, त्यो कुरा याद गर्नुहोस्। र अहिलेको समयमा स्कुलमा शिक्षाको करिकुलम ब्रोड भएको छ र स्कुलमा पढाउने तरिकाहरू चेन्ज भएको छ र त्यसका साथसाथै खालि पढ्न लेख्न मात्रै नसिकाएर के भन्छ नानीहरूलाई थुप्रो कुराहरू, अरू कुराहरू, जीवन कौशलका कुराहरू पनि सिकाउने गर्छन् अथवा के अरे सामाजिक कौशलका कुराहरू पनि सिकाउने गर्छन्। र यो चाहिँ वास्तवमा चाहिँ चेन्ज अफ पर्सपेक्टिभ के अरे सोसाइटी भएकोले गर्दाखेरि एजुकेसनको पर्सपेक्टिभ पनि चेन्ज भएको अथवा टिचिङ लर्निङ प्रोसेसको पनि पर्सपेक्टिभ चेन्ज भएको हो। र यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अबदेखि उता चाहिँ नानीहरू स्कुलबाट आइपुगेपछि चाहिँ यसले जम्मै सिकेर आयो भन्ने कुरा होइन, यसले सर्टेन पार्ट अफ के अरे एजुकेसन चाहिँ स्कुलमा गएर सिकेर आएको छ अथवा कलेजमा गएर सिकेर आएको छ। अब अझै करिकुलम रहेको छ, त्यो पेन्डिङ करिकुलम चाहिँ म पुरा गर्छु भनेर चाहिँ आमा बाउले सोच्नु पऱ्यो र विभिन्न कामहरूमा उसलाई उसको कौशल बढाउने काम गरिदिनु पऱ्यो। र यति भन्नु थियो मेरो है। र अर्को कुरा त यो एक दुईजना साथीहरूले मलाई ट्रेडिसनल एकाडेमिक्स के हो भनेर सोध्नु भएको थियो र त्यही पनि मैले भने र यही कुरा हो। हवस्, तपाईँहरूको दिन राम्रो बितोस् भनेर कामना राख्दछु।